सबैलाई जय मसीह। यसै भिडियोमा, नयाँ भिडियोमा एकदम महत्त्वपूर्ण भिडियो तपाईँहरूको अहिले लिएर आएको छु मैले। तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। तपाईँहरूले पहिला पहिला जस्तो भिडियो पनि होइन, यो एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँहरूको बिचमा मैले भन्न खोजेको कुरा चाहिँ यो नै हो। आज हाम्रो नेपालमा मात्रै होइन, विश्वभरिमै सताव रहेछ क्रिस्चियन परमेश्वरका जनहरूलाई। चारैपट्टिबाट सताव आइरहेको छ। कहिले कुनै कुरा भनेर सताएका छन्, धर्म निष्पक्ष गरे अरे, देशमा सुसमाचार सुनाए अरे, अनि आश्वासन देखाएर विश्वासी बनाए अरे। त्यो कुरा चाहिँ कसले गर्यो भन्ने कुरा मलाई पनि थाहा भएन। आश्वासन कसले देखायो, कसलाई देखायो, कहिले देखायो भन्ने कुरा थाहा छैन। यो कुरा सबै कुरा मेरा परमेश्वरका प्रियजनहरू, तपाईँले बुझ्न पर्ने कुरा, कतै चाहिँ भविष्यवाणी पुरा भएर परमेश्वर ख्रीष्ट प्रभु यो संसारमा तपाईँलाई र मलाई आज बादलको सवारीमा लिन त आउनुहुन्न। मलाई लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। तपाईँलाई कस्तो लाग्छ? पहिला जस्तो नठान्नुहोस्, पहिला जस्तो आनन्द होइन त, पहिला जस्तो सबै कुरा व्यवस्था मिलेको परिस्थितिलाई नहेर्नुहोस्। अहिले आएका परिस्थितिलाई तपाईँले र मैले सामना गर्नुपर्छ। तपाईँलाई मलाई यसैको लागि उहाँले चुन्नुभएको। तपाईँहरू अप्ठ्यारो अवस्थामा, तपाईँलाई चाहिँ मलाई चाहिँ आएको सताउनु आएको बेलामा तपाईँहरूले अनि मैले कहाँ के कुन ठाउँमा है जति सक्छौँ तपाईँले एन्सर दिनुपर्छ। आज हामी ख्रीष्टका भएर उहाँले आफ्नो बनाएर किन्नु भएको कारणले गर्दा तपाईँले र मलाई सताव गर्दा, नराम्रो आरोप लाउँदा, मण्डली डोजर लाएर भत्काउँछु भन्दा होइन, कसले भत्काउला हिम्मत भएको? त्यसका बाउको चर्चमा बनाएर घरमा जग्गामा हामीले लगाएर चाहिँ स्थापना गरेका छौँ। हाम्रो आफ्नै पैसाले विश्वासी परमेश्वरका जनहरूले एक एक रुपियाँ उठाएर होइन त्यहाँ लगेर मण्डली खडा गरेर नखाएर काम गरेर, खाएर नखाएर काम गरेर मण्डली खडा गरेका छौँ। तिनीहरू जस्तो धर्म निष्पक्ष देशमा सार्वजनिक ठाउँमा गएर चाहिँ मन्दिर बनाएर होइन मजाले कराएर माफ लाएर वरिपरि डिस्टर्ब गर्दा चाहिँ उनीहरूलाई डिस्टर्ब भएन होइन, आकर्षित गरेको भएन होइन गरिबहरूलाई। अनि डिस्टर्ब हामीलाई पनि त त्यसले बजाएको डिस्टर्ब भयो भने त्यसो भए त होइन, म यो भन्छु, हामीलाई पनि त डिस्टर्ब भयो भने त्यसले चारपट्टि बजाएर बस्छ भने त्यसले आफ्नै घरमा बनाओस् न, घरको छेउमा मन्दिर बनाओस्। किन गौशालामा धर्मशाला बनाएको? किन अन्त अन्त बनाएको? सरकारी जग्गामा किन बनाएको? सरकार त्यसको लागि मात्रै हो भत्काउने मण्डली? ल भत्काएर देखा त, जे सकिन्छ तपाईँले त्यही गर्नुपर्छ त, जे सकिन्छ साथीहरू, तपाईँ विश्वासी जनहरू भन्दैछु म, सबै साथी पनि हुनुहुन्छ सबैजना, हामीले एक एक गरेर त्यसको एन्सर दिनुपर्छ। हामी डराउनु हुँदैन। हामीलाई परमेश्वरले उठाउनु भएको छ, हामीलाई परमेश्वरले साहसी बनाउनु भएको छ, हामीलाई परमेश्वरले जाँगर गर्ने अनि बोल्न सक्ने अनि हाम्रा हृदयमा हाम्रा कुराहरू, पवित्र कुराहरू हालिदिनु हुने, एन्सर दिन सक्ने, नडराइकन यिनका कुराहरूलाई पछि पर्नु हुँदैन। प्रियजनहरू, म यो भन्छु तपाईँको अगाडि, आज तपाईँलाई र मलाई हाम्रो व्यक्तिगत पैसा, हामीले खाएर नखाएर जुटाएको पैसाले मण्डली खडा गरेर हामी मण्डली बनाएर सेवकाई गर्न नपाउने परिस्थितिमा तिनको भनाइअनुसार त त्यस्तै सुनिन्छ। यो के हो? यसलाई चाहिँ कडाभन्दा कडा कारवाही दिनुपर्छ। यसको मात्रै देश हो यो नेपाल? यसलाई चाहिँ धर्म निष्पक्ष देश हो यो हाम्रो। परमेश्वरको जनहरू, तपाईँ डराउन पर्दैन। पहिला कुरा होइन, धर्मनिष्पक्ष देशमा यसले चाहिँ नाना बहानाका कुराहरू जताभावी बोल्न पाउँछ। हामीले ख्रीष्टलाई विश्वास गरेर, ख्रीष्टसँग सेवकाई गरेर, उहाँलाई धन्यवाद गरेर हामी हिँडेको यसलाई के डाहा लायो, यसलाई के रिस उठ्यो? त्यसको धर्मलाई हामीले विरोध गर्दा पनि हिँडे होइन। त्यो जहाँसुकै मन्दिर बनाओस्, खोलामा बनाओस् कि धर्मशाला बाटोमा बनाओस् कि जङ्गलको बिचमा बनाओस् कि जहाँ माया बजाओस् त्यहीँ बजाओस्, त्यो हामीलाई कुनै आपत्ति छैन। त्यसले बजाएको बजाओस्, हामी एकछिन सुन्छौँ, कतिन्जेल बजाउँछ र होइन। हामीले आज आफ्नै जग्गामा, व्यक्तिगत लालपूर्जा भएको जग्गामा होला, सुकुम्बासीमा कसैले बनाउनु भएको थियो होला, त्यो अरू भत्काउँदै भत्कायो होला, मनाराको छेउतिर होइन, काहीँ थियो होला। परमेश्वरको जनहरूलाई मण्डली भत्काएछ भने पनि तपाईँ र मेरो हृदय अनि भत्काउन सक्दैन, यस्ताहरूले सक्दैन। हामी झन् जागा रहन्छौँ, झन् हामी होसियारी रहन्छौँ, झन् हामी सतर्क हुनेलाई मौका पाइन्छ। यिनीहरूले यस्तो गर्दा तपाईँ हामी नडराम, दुलोभित्र पसेर बस्ने होइन। यस्ता कुराहरू आउँदा है, तपाईँ र म बाहिर निस्केर कसले के भन्छ एन्सर दिइहाल्नुहोस्।
म यो भन्न चाहन्छु तपाईँहरूलाई, परमेश्वरको जनहरूलाई, प्रिय मित्रहरूलाई है, तपाईँहरूले भन्न सक्नु भएन भने तिनीहरूले के गर्छन्, हो रहेछ, यिनीहरूले यस्ता गरेर आश्वासन देखाएको रहेछन्, यिनीहरू किन बोल्न सक्दैनन् त? त्यसो भए यिनीहरूले किन बोल्न सक्दैनन् त? बोल्न यिनीहरूले चाहिँ केही नगरेको भए, कसैलाई केही नदेखाएको भए होइन, धर्म विरोध नगरेको भए, धर्मलाई परिवर्तन नगरेको भए किन यिनीहरूले चाहिँ केही भन्न सक्दैनन् त? कति क्रिस्चियन छन्, सबैजनाले किन चुप लागेर बस्छन्, कोही कोही बोल्छन् भनेर भन्लान्। त्यो ठाउँ नराखौँ, तपाईँले र मैले बोल्नुपर्छ। के कति सक्नुहुन्छ है, सबै नजानेको कुरा त भन्नु भनेर भन्न सक्दिनँ म। तपाईँको यो हृदयमा, हेऱ्यो हृदयमा, यो दिमागमा, हामीले सोच्ने ठाउँमा कतिवटा कुरा छन्, कतिवटा कुरा भन्न मन लाग्छ, तपाईँले भन्दा हुन्छ, कुनै डराउन पर्ने कुरा छैन। हाम्रो हृदयले देखेका, दिमागले चाहिँ भन भनेका, निर्णय गरेका कुराहरू हामीले भन्न सकिन्छ। कसैलाई सोधिरहन पर्दैन। संसारका मानिसलाई हामीलाई सोध्छन्, ए ब्लु फिल्म बनायो अरे क्रिस्चियनले, यसलाई चाहिँ दुरुपयोग गर्यो अरे, यो क्रिस्चियनले नै बनाएको अरे, त्यसका बाउले बनायो होला नि बरु ब्लु फिल्म, हाम्रा क्रिस्चियनको कसैले बनाएको होइन। यो मन नपरेको कुरा हो, यो भ्रमको कुरा हो। प्रुफ देऊ न त ब्लु फिल्म बनाएको हो। क्रिस्चियनहरूले, विश्वासीहरूले कहाँ बनाउँछन् त्यस्तो? उसलाई मन नपरेको कुरा हो। मेरो प्रियजनहरू, तपाईँ के एन्सर दिनुहुन्छ यसको लागि तिनीहरूलाई? हो जस्तो लाग्छ तपाईँहरूको? परमेश्वरको जन, पवित्र जन, आज सर्वोच्चका छोराछोरीहरू हामी है, परमेश्वरले किनिएका, उहाँका रगतले छाप लगाइएका सन्तानहरू आज ब्लु फिल्म बनाएर कोही बस्छ होला त? है, कोही पनि बस्दैन, हुँदै होइन, यो झुट हो। भ्रम फैलाएको, त्यसलाई मन परेन अनि येशूलाई विश्वास गरेको अन्त्यको दिनका कुराहरू छन् यहाँनिर। प्रकाश वाक्यको यहाँ चरम पत्रको कुराहरू छन् यहाँ, सात सन्दुक, सात कचौरा है, परमेश्वरले लिनुभएको यी सबै पुरा भविष्यवाणी पुरा हुनलाई यो हुन आएको जस्तो मलाई लाग्छ मेरो सोचाइले। तपाईँले के बुझ्नु भएको छ यसको लागि? अनि हामीले एन्सर दिनुपर्छ। हामी भर्खरै येशूसँग हामीले उहाँ आउनुभयो भने पनि हामीले उहाँ आउँदा हामीले उहाँको विरोधमा बोलेका कुराहरूलाई एन्सर दिइरहनुपर्छ। हामी अरू कुरामा अल्मलिएर बस्नु हुँदैन। उहाँको कुरा दोष लागेका कुराहरू, यो दोष लागेको विरोध गरेका कुराहरू हुन्। उसलाई मन नपरेका कारणले गर्दा उसले येशूलाई चिन्दैन, जान्दैन, त्यसैले उसले ख्रीष्ट विरोध गर्दैछ। ख्रीष्ट विरोधी कता न कता कसलाई चलाउँछ भन्ने थाहा छैन मेरो प्रियजनहरू। कतिखेर ख्रीष्ट विरोधी कुन मान्छेलाई चलाउँछ र विरोध गर्छ, विरोध यही त हो। देखिरहनु भएको छ अहिलेको समयमा, कहिले ब्लु फिल्म बनायो अरे, कहिले चाहिँ टिका लाएर, सिन्दुर लाएर, हातमा चुरा त चुरा, साडी लाएर नाचेको भए नि हुन्छ भन्छन् कुनै भिडियोमा है। मैले रिलमा हाल राखेको छु, ज्योतिको सन्तान टिभी भनेर रिलमा हेर्नु होला, तपाईँले देख्न सक्नुहुन्छ रिलमा चाहिँ। यो चाहिँ युट्युब हो, यसमा चाहिँ कसैको भिडियो उठाएर राख्न मिल्दैन। त्यसै भएको कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ त्यता गएर पनि है, फलो गर्न सक्नुहुन्छ त्यता गएर पनि तपाईँले मेरो भिडियोलाई फेसबुक रिलमा है, ज्योतिको सन्तान भनेर मैले त्यहाँनिर भनेको छु। त्यहाँनिर बोलेको अराजक व्यक्तिहरूले बोलेको कुराहरू कहिले भन्छन्, रातो चुरा पोते किन लाउने हामी? हामीलाई परमेश्वरले बनाउनु भएको, हामी यस्तै राम्रा छौँ, यस्तै ठिक छ, हामीलाई यही मन परिरहेछ। उसले भनेको रातो पोते लाएर, चुरा लाएर मन्दिरमा गएर छम छम नाचेको भए नि त हुन्थ्यो नि, यो नाच्ने नै भए किन चर्चभित्र नाटक गरेका भन्छ त्यो दुष्टले। के हो त्यो? त्यसलाई के चढेको? त्यसलाई के चढिरह त्यसलाई के? म भन्छु तपाईँहरूको अगाडि, त्यसलाई प्रार्थना गरिदिनुहोस्। त्यसको भिडियोलाई आयो भने, देख्नुभयो भने उत्तर दिनुपर्छ। त्यस्ता मान्छेहरूलाई भेट भयो एकान्तमा प्रत्यक्ष भने त्यसलाई उत्तर दिनुपर्छ। कहाँ किन नाच्ने त्यो मन्दिरमा गएर? हामी त नाच्छस् चर्चमा आएर, त नाच्छस्, नाचेर देखा लो त, त नाचेर देखा त हाम्रो चर्चमा आएर क्रिसमसमा, गुड फ्राइडे, इस्टर सन्डेमा आएर त नाचेर देखा त, हाम्रो गीतमा भजन कोरसमा नाचेर देखा त, तैँले भनेर जानुपर्ने भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँ प्रत्यक्ष त्यो मानिसलाई देख्नु म सक्छु, चाहे मलाई जसले जेसै गरोस्, म ख्रीष्टको नाममा म सक्छु। मेरो अगाडि प्रत्यक्ष नाच्नुपर्छ नि, त्यहाँ गएर गाउनुपर्छ नि, रातो चुरा पोते लाएर किन नाच्ने? हामी रातो चुरा पोते लाउनु पर्छ नि, कहाँ लेखेको छ? कुन धर्मशास्त्र नलाइ हुन्न लेखेको छ? रातो लाए पनि शरीर ढाक्ने हो, निलो लाए पनि शरीर ढाक्ने हो। शरीर ढाकेको छौँ त, नाङ्गै भुङ्गै हिँडेको छैनौँ त कुनै विश्वासीहरू। त्यसलाई के रिस उठेको? त्यसलाई के चलाएको, उचालेको त्यसलाई यसरी? त्यसलाई उचालेको कुन के चढेको हो त्यसलाई? दियाबलसको राजाहरू चलेको त्यसलाई? अनि रातो चुरा पोते लाएर हुन्थ्यो अरे, नाचेमा हुन्थ्यो, मन्दिरमा गएर त्यही गर्नु थियो भने दिदीबहिनीहरू त्यहाँ किन भेला भएका, नाटक गरेका अरे, डलर खाएका अरे। त्यसका बाउले दियो डलर खाएको हामीले? त्यसको आमाले दिथे डलर हामीलाई खानलाई? हाम्रो आफ्नै पैसा 1-2 रुपियाँ उठाएर हामीले मण्डली खडा गरेर सङ्गति गर्दैछौँ। कसले दिए डलर? तपाईँ प्रुफ दिनुपर्छ त्यसले हामीलाई। कसले खायो डलर, कति बेला दियो, कुन सरकारले दियो, कुन राजाले दियो, कुन नेताले दियो, कुन देशबाट आएको छ, प्रुफ चाहियो नि त, दिएको लिएको। त्यतिकै बोल्न पाउँछ त्यसले जताभावी हामीलाई? यीशु त परमेश्वरलाई यीशु त भन्दैमा जे पनि आरोप लाउनु पाउँछ? तपाईँले यसको उत्तर चाहिँ दिनुपर्छ है, कहीँ भेटियो भने। कहीँ तपाईँ खुल्लाम खुल्ला अर्को भिडियो नहेरेर तपाईँ बाहिर पनि यो कुराहरू गरिरहेको ठाउँमा कहिले खायो विश्वासीले डलर देखा, देखा अनि मलाई खाएको रहेछ भनी, दिएको रहेछ भनी कारवाही गर हामीलाई। नत्र भने के बोल्दै हिँड्दछस् आफ्नो कुरा? कहिले खाए? तिमीहरूले चाहिँ खाँदैनौ पाए, तिनीहरूले चाहिँ खाँदैनन् होला त पाए झन्। डलर दिनको खुट्टा पनि मासु पनि खान्छन् होला। डलर दिनु भएन, मान्छे भेटाएछन्। हाम्रो विश्वासीलाई कसले दिन्छ? अहिले मलाई थाहा पनि छैन, दिएको पनि देखेको छैन, नदेखाएको कुरा हो रहेछ भन्नु भन्ने मिल्दैन। त्यसलाई थाहा रहेछ कहाँको हो त्यो, को हो त्यो, नालायक त्यो। त्यो कुराहरू तपाईँले कहाँ राख्नुहोस्, परमेश्वरको जनहरू। त्यसले बोलिरहेको कुरा नि, अराजक कुरा नि, परमेश्वर जनलाई नाटक गरे अरे, नाचे अरे, यहाँ नाच्न जाऊ अरे, नाच्न जाऊ भन्ने मान्छेलाई नि सबै कुरा इन्कार गरेको छ परमेश्वरलाई, पवित्र आत्मालाई इन्कार गरेको छ। कहाँ के त्यसलाई केले छुन्छ र दशा लाग्छ त्यसलाई। त्यसलाई परमेश्वरलाई अपमान गर्ने, परमेश्वरको वचनलाई बेवास्ता गर्ने, परमेश्वरको नाउँलाई घृणा गर्ने, अपमान गर्नेलाई नि एक दिन राम्रो होला, दुई दिन राम्रो होला, खालान्, हिँड्लान्, जे पाए बोल्लान्, नराम्रो कुरा पनि बोल्लान्, राम्रो कुरा बोल्दै बोल्दैनन्। तर एक दिन एक दिन नराम्रो परिवर्तन परेर जाकिन्छन् ती। त्यस्ताहरू जाकिन्छन् सिधै। आफ्नै आफ्नै कारणले गर्दा, आफ्नै बोलेको कारणले गर्दा, आफ्नो कामको कारणले गर्दा परिणामले चाहिँ परमेश्वरलाई रिस उठ्छ। परमेश्वरको यो संसार हो, परमेश्वरले बनाउनु भयो संसारमा छौँ हामी, स्वर्ग पुगेकै छैन। यही संसारमा छौँ, त्यो नै पापीहरूको संसारमा छौँ। उहाँले हामीलाई संसारमै, अहिलेसम्म हामी संसारमै छौँ। अनि हामीलाई परमेश्वरले संसारमा ल्याउनु भयो है। परमेश्वरका छोराछोरीहरू संसारमै छौँ। संसारमा हामी जिउनु परेको छ। जस्तोसुकै दुःख भए पनि, नराम्रो नराम्रो कुरा सुन्न परे तापनि उहाँको दिन नआएसम्म हामी उहाँसँग बादलको सवारीमा तुरहीको आवाजमा जान पाउँदैनौँ। उहाँले राखिदिएको दिन, तोकेको दिनसम्म हामीले यो कुरा बोल्नै पर्छ, एन्सर दिनै पर्छ। यो हाम्रो काम हो। परमेश्वरले दिनुभएको यसैको लागि चुन्नुभएको, नचुनेकाले सक्दैनन्। फेरि परमेश्वरका जनहरू यो पनि बुझ्नु होला, सक्दैनन्, नचुनेकाले यसको एन्सर दिनु डराइहाल्छन्। डरायो भने डरपोक भन्छन् हामीलाई, डलर नखाए पनि खायो भन्छन् है। चर्च भत्काउन आउलान्, लौरी लिएर, भाटा लिएर, रड लिएर, ऊ लिएर आउलान् चर्च भत्काउन। जसले हात हाल्छ त्यसको हात हो तीन टुक्रा लगाइदिनु त्यहाँ व्यक्तिगत जग्गामा आएर हात हाल्यो भने है। म यो भन्न चाहन्छु तपाईँहरूलाई कडा एन्सर। जसले तपाईँहरूको पैसा तिरेर, क्यास तिरेर, लाल पूर्जा छाप हानेर बनाएको जग्गामा जसले लाठा लिएर, जसले चाहिँ गल गैँची लिएर, घन लिएर फटफुटाउन आउँछ, त्यसको हात तीन टुक्रा लागि केही फरक पर्दैन। हाम्रो चाहिँ व्यक्तिगत चिजमा हात हाल्न पाउँछन्? हो, सुकुम्बासीमा भत्कायो, त्यसैकै बाउले भत्कायो सुकुम्बासीमा। सुकुम्बासीमा थियो होला, अरू पनि भत्कायो, के के गर्यो भन्दै थिए। मन्दिर पनि भत्कायो के भन्ने सुकुम्बासीको गरो। हाम्रो पैसा तिरेको जग्गा त्यसको हक लाग्छ? लाल पूर्जा पास गरेको जग्गामा, ओइलानी जग्गा, नम्बरी जग्गा हाम्रो, ओइलानी जग्गा बसेको छौँ र जहाँ पनि हेपेको त्यसले, जहाँ पनि जस्ता, जहाँ पनि के ओइलानी जग्गामा बस्छन् अनि चर्च बनाउँछन्, भत्काउँला अनि सोच्या हो। हामीसँग पैसा हुँदैन, कमाउन सक्दैनन् विश्वासीले, होइन? यो अराजक कुरा तपाईँ सहेर नबस्नु, बोल्दै गर्नु, एन्सर दिँदै गर्नु। म तपाईँलाई यो भन्न चाहन्छु, अन्त्यको दिनमा प्रार्थना पनि गर्नु, जागा रहनु। यो सतावट खेदो आइरहेको छ, होइन? धन्यवाद। म यस भिडियो बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।